नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको समग्र विकासका लागि वडा कार्यालयहरू आफ्नो ढङ्गले प्रतिबद्ध भएर लागिरहेको छ। यसै सन्दर्भमा विभिन्न वडा कार्यालयहरूले आफ्नो वडाभित्र रहनुभएका बुद्धिजीवीहरूको सुझाव सल्लाह अनुसार नै विभिन्न खालका योजना तर्जुमा गर्दै अगाडि बढिरहेको पाइन्छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 31 ले बुद्धिजीवीहरूसँग सरोकार राख्ने व्यक्ति समेत सहभागी गराएर योजना तर्जुमा गर्दै अब प्राथमिकता केले पाउनुपर्छ, कसरी विकास निर्माणलाई अगाडि लैजानुपर्छ भन्ने विषयमा छलफल आयोजना गरेको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
ओडा विकासका लागि के कुरालाई प्राथमिकतामा राखिनुपर्छ, कस्ता रणनीतिक योजनाको खाँचो छ? काठमाडौँ महानगरपालिका वडा नम्बर 31 ले ओडाका बुद्धिजीवी तथा स्थानीय संघको छलफल मार्फत विषय पहिचानको प्रयास गरेको छ। ओडाले स्थानीय माझ ओडा मार्फत आर्थिक वर्षमा सम्पन्न कामका बारेमा वार्षिक समीक्षा तथा चालु आर्थिक वर्षका लागि रणनीतिक कार्ययोजना सार्वजनिक गर्दै बुद्धिजीवी संघको सहकार्यका लागि विज्ञ समूह समेत गठन गरियो। यसै कार्यक्रममा सहभागी काठमाडौँ क्षेत्र नम्बर 1 ख का प्रदेश सांसद गणेश प्रसाद दुलालले बजेट सम्बन्धी जानकारी दिँदै भन्नुभयो, ओडामा चालु आर्थिक वर्षमा करिब 61 करोड रुपैयाँ बराबरको पूर्वाधार निर्माणको काम भइरहेको छ। यसमा संघ सरकारको 48 करोड, प्रदेश सरकारको 10 करोड र महानगरको 3 करोड रुपैयाँ बजेट छ। ओडाभित्र रहेको 55 रोपनी साबिक ट्रली बस सञ्चालन भएको जमिनलाई उत्पादनमूलक क्षेत्रमा उपयोग गर्नुपर्छ। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र आसपासका क्षेत्रको सवारी आवागमन व्यवस्थापनलाई दृष्टिगत गरेर नगर विकास कोषसँगको सहकार्यमा लिफ्ट पार्किङको डीपीआरको काम भइरहेको छ, प्रदेश सांसद दुलालको भनाइ थियो।
जमिनको पनि क्षतिपूर्ति दिएर मात्रै बाटो विस्तार गर्न सकिन्छ भनेर आएको सर्वोच्चको फैसलाले हाम्रा विकास निर्माणका कामहरूलाई अवरुद्ध गर्छ। त्यो कसरी खुलाउने हो? होइन भने यी 13वटा बाटोहरू मसँग अहिले हाम्रो सडक डिभिजन कार्यालयको यो रेकर्ड छ। यी 13 बाटाहरू टेन्डर भएर निर्माणमा क्रममा रहेका बाटाहरू अहिले तपाईँहरूले बाटाको नमुना गोरेको जस्तो बाटो देख्नुहुन्छ। यसलाई कसरी समाधान गर्ने हो? यो समाधान नगरिकन हाम्रो बाटो निर्माण हुन सक्ने अवस्था छैन।
बागमती कोरिडोर खोल्न सुकुम्बासी समस्या समाधान गर्नुपर्ने प्रसंग उल्लेख गर्दै प्रदेश सांसद दुलालले ओडाका वास्तविक सुकुम्बासी पहिचान गरी तिनलाई महानगरकै प्रयासमा व्यवस्थापन गर्न सकिने बताउनुभयो। त्यस्तै कार्यक्रममा सहभागी प्रदेश नम्बर 3 का प्रदेश सभा सदस्य राजेन्द्र गुरुङले नागरिकको चाहना अनुसार योजनाहरू छनौट गरी प्राथमिकताका आधारमा तिनको कार्यान्वयन गरिनुपर्ने बताउनुभयो।
तपाईको एउटा चाहिँ अब टोल टोलको ठाउँ ठाउँको बाट चाहिँ एउटा चाहिँ भनौँ न तपाईहरुको चाहिँ त्यति मध्येबाट चाहिँ कोही प्रतिनिधित्व गरेर चाहिँ एक एकजना हुन्छ कि या दुईजनासम्म हुन्छ, त्यसको एउटा छानेर चाहिँ विज्ञहरू एउटा चाहिँ तपाईहरुले चाहिँ एउटा कोर टिम बनाउनुहोस् हैन। त्यो कोर टिमसँग चाहिँ जहिले पनि सरसल्लाह सुझाव लिन म जहिले पनि तयार छु र तपाईहरुले हामीलाई चाहिँ हामीले के कस्तो कार्यक्रमहरूलाई अगाडि बढाउनु पर्छ त्यो जहिले पनि हामी एकदमै तपाईहरुले दिएको सरसल्लाह सुझाव अनुसार चाहिँ हामी कसरी जानुपर्छ भनेर चाहिँ त्यो म तपाईहरुलाई म के अरे प्रतिबद्धता जनाउँछु।
कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले महानगरले शहरी व्यवस्थापनका लागि सेवालाई पारदर्शी र प्रविधि मैत्री बनाउँदै लगेको र समृद्धिका लागि पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो। राजधानी सहर व्यवस्थापन गर्न आफूसँग योजना पनि भएको र पैसा पनि भएको बताउँदै प्रमुख शाक्यले सबै मिलेर काम गर्ने संस्कृति नभएकोले भने असजिलो बेहोर्नु परेको बताउनुभयो। म महानगरवासीको शिर झुक्ने काम गर्दिन, त्यसैले आलोचनालाई पनि सुझावका रूपमा लिएको छु, प्रमुख शाक्यको भनाइ थियो।
कार्यक्रम बनाइराख्दाखेरि हिजो 74 सालको चुनावमा मैले जितिराख्दाखेरि, हामीले जितिराख्दाखेरि, पार्टीले जितिरहँदाखेरि हामीले पाएको भोट भनेको 64,000 थियो। तर हाम्रो विपक्षमा भोट कति चाहिँ 1 लाख छ, त्यो पनि मलाई थाहा छ। जित्नेको 64,000 छ, हार्नेको 1 लाख भोट छ। त्यहाँ विपक्षी नभएको, त्यहाँ विरोधी नभएको, त्यहाँ मेयरलाई सबै समर्थन गर्छ भन्ने सबै हुन्छ र? जतिसुकै राम्रो गरे पनि नराम्रो देख्ने केही पक्ष त त्यहाँ छन् नि।
कार्यक्रममा ओडा अध्यक्ष नारायण भण्डारीले आउँदो असार मसान्तपछि कोही पनि नागरिकले हिलो धुलो कुल्चिएर घरमा प्रवेश गर्नु नपर्ने गरी सडकमा कालो पत्रे गर्ने र ढुङ्गा छाप्ने काम भइरहेको बताउनुभयो। त्यस्तै फोहोर मैला व्यवस्थापन लगायत जनताको सहभागिता हुने कार्यक्रमहरूमा पूर्वाधार विकास गरी तिनलाई कार्यान्वयनमा ल्याइने ओडा अध्यक्ष भण्डारीको भनाइ थियो।
सुशासनका सेवाहरू पनि सञ्चालन गरेका छौँ। उजुरी पेटीदेखि लिएर सुझाव पुस्तिका राखेका छौँ। अनि हामीले हेल्प डेस्क राख्ने पनि हाम्रो पहिले राखेका पनि थियौँ र हामीलाई स्थानकै अभावले, ठाउँकै अभाव छ। हामीलाई वडा कार्यालय भवन वास्तवमा छँदै छैन भन्दा पनि हुन्छ जस्तो लाग्छ। त्यो अवस्थाले हामीले काम गर्न सक्ने अवस्था पनि छैन र यो काम गर्नलाई उत्साह चाहिन्छ। यहाँहरूले भन्नुहोला, जबसम्म कार्यालयमा बसिसकेपछि त्यहाँ अलिकति सन्तुष्ट पनि हुनुपर्छ। उसलाई कार्यालयमा बसेर सन्तुष्टि भएन भने उसले काम गर्न सक्दैन। त्यसकारण उत्साहप्रद हुनका लागि कार्यालय राम्रो व्यवस्थित हुनुपर्छ भनेर मैले यो भन्न खोजेको।
कार्यक्रममा ओडा सचिव सुरेश साहु श्रेष्ठले गत आर्थिक वर्ष र चालु आर्थिक वर्षको पहिलो चौमासिकमा भौतिक पूर्वाधार तथा विकास, राजस्व संकलन लगायतका क्षेत्रमा भएका कामको प्रगति प्रस्तुत गर्नुभएको थियो। ओडामा जनप्रतिनिधि आइसकेपछि अहिलेसम्ममा पूर्वाधारतर्फ 50वटा योजना सम्पन्न भइसकेका छन्। गएको वर्ष 6,06,05,268 रुपैयाँ 9 पैसा राजस्व संकलन गरेको ओडाले चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 3,60,43,029 रुपैयाँ 80 पैसा राजस्व संकलन गरिसकेको छ।
हामीहरूको यो ब्लक ढल गरिकन करिब करिब हामीहरूको 18वटा प्याकेजहरू दोस्रो चौमासिकमा रहेका छन्। त्यस्तै गरिकन तेस्रो चौमासिकमा पनि हामीहरूको 9वटा कार्यक्रमहरू रहेका छन् र जम्मा चाहिँ हामीहरूको 44-40वटा प्रोजेक्टहरू हामीले चाहिँ यो करिब करिब वडा समितिबाट निर्णय भएका आयोजनाहरू हुन् भने अरू भइपरि आउने हामीहरूको ढल मङ्गाल मर्मत कार्य, त्यस्तै ब्लक छाप्ने अनि बिजुली बत्ती मर्मत कार्य पनि हामीहरूको यो क्रमशः यो प्रत्येक चौमासिकमा निरन्तर रूपमा सञ्चालन हुँदै जाने पनि म बेहोरा यहाँहरूमा अनुरोध गर्न चाहन्छु।
आफ्नो क्षेत्रको भौतिक तथा सामाजिक समृद्धिका लागि वडा 31 ले गठन गरेको 7 सदस्यीय विज्ञ समूहमा प्राध्यापक डाक्टर जीवेन्द्र देव गिरी, तेज बहादुर ढकाल, केशव घिमिरे, गोविन्द गौतम, धनराज सापकोटा, जीवनाथ पोखरेल र केदार कोइराला हुनुहुन्छ। ओडाको स्वास्थ्य सेवा, शिक्षा र शैक्षिक अवस्था सुधार, खानेपानी व्यवस्थापन, व्यक्तिको प्रतिव्यक्ति आय वृद्धि, वातावरणीय सुधार, सुशासन सेवा, युवा परिचालन, बाल विकास लगायत भौतिक र सामाजिक क्षेत्रमा आवश्यकता पहिचान गर्ने, योजना निर्माण गर्ने तथा बहुलाभका पक्ष पहिचान गर्ने काम विज्ञ समूहको हुनेछ। ओडा अन्तर्गत रहेका बौद्धिक समूहसँग व्यापक छलफल गरी रणनीतिक योजना तर्जुमा गर्न बौद्धिक समूह गठन गर्ने व्यवस्था स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 14 मा उल्लेख छ। सोही अनुसार विज्ञ समूह गठन पश्चात कार्यक्रममा सहभागी पूर्व सचिव उद्धव तिमल्सिना, महानगरका पूर्व प्रमुख तथा कार्यकारी अधिकृत सूर्य शरण रेग्मी, खुल्ला विश्वविद्यालयका डिन इन्द्र कार्की लगायतका व्यक्तित्वहरूले ओडाको समृद्धि तथा आफ्नो भूमिकाका विषयमा दृष्टिकोण राख्नुभयो। यस क्रममा कतिपयले कुकुरको जमातले रातभरि सुत्न नदिएको, कुकुरको दिशाले वातावरण प्रदूषित भएको, रुख बिरुवाको अवस्थामा एकरूपता नभएको, जमिन किनेर त्यत्तिकै छोड्नाले अपराध बढेको बताउनुभयो। त्यस्तै कतिपयले नागरिक दायित्व बढाउने काममा कमी भएको, राजनीतिक दलले सुकुम्बासी बस्तीलाई भोट बैंकका रूपमा जोगाएको जस्ता गुनासो राख्नु भएको थियो भने सबै मिलेर काम गरे समृद्धिमा पुग्न दिन नलाग्ने सम्भावना पनि देखाउनु भएको थियो। महानगरको वडा नम्बर 31 प्रदेश निर्वाचन क्षेत्रका दृष्टिले नेपालकै एक वडा एक निर्वाचन क्षेत्र भएको वडा हो। उच्च जनघनत्व भएको यस वडाको सिमाना पूर्वमा बागमती नदी, पश्चिममा देवकोटा सडक, उत्तरमा बाबुराम आचार्य सडक र दक्षिणमा ललितपुर महानगरपालिका पर्छ। 232.1 हेक्टर जमिन क्षेत्रफलमा फैलिएको ओडामा करिब 1 लाख भन्दा बढी जनसंख्या छ भने 15,000 घरधुरी छन्। नेपालकै एक मात्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र नेपालकै एक मात्र निजामती सेवा अस्पताल यसै ओडामा हुनुले ओडाको गरिमा बढाएको छ। तर ओडाका अन्य समस्यासँगै सुकुम्बासी समस्या पनि जटिल रूपमा देखिएको छ। एक तथ्याङ्क अनुसार ओडामा सुकुम्बासीका 475 घर रहेका छन्, जसमध्ये 115 घरधनी आफ्नै घरमा बसेर त्यहाँ अरूलाई भाडामा दिएको, 86 घरधुरी निर्माण गरेर 15 लाख रुपैयाँसम्ममा बिक्री गरेको समेत तथ्याङ्क छ। ओडामा वास्तविक सुकुम्बासी भने 5% मात्र रहेका छन्।
दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 31 कार्यालयले आफ्नो वडाभित्र बसोबास गरिरहनुभएका बुद्धिजीवीहरूसँगको छलफल गरेर अब वडाको विकासको प्राथमिकता केले पाउनुपर्छ भन्ने विषयमा जानकारी गरायो, छलफल गरायो र विकास निर्माणलाई अगाडि लैजाने सोचअनुसार अगाडि बढिरहेको प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।